तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
डीएम कालेबुङद्वारा प्रस्तावित आईटी पार्क निर्माण स्थलको भ्रमण। कालेबुङ डीएम बाला सुब्रमण्यम आईएएसद्वारा पेट्रोल पम्पमुनि रहेको गोरुबथान आईटी पार्क निर्माणको निम्ति प्रस्तावित ठाउँको भ्रमण गरे। यस अवधि डीएमसित गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, बीडीओ, बीएलएलआरओ कर्मदक्षहरूको विशेष उपस्थित रहेको थियो। भ्रमण क्रममा डीएमले आईटी पार्क निर्माण हुने स्थल लगायत भविष्यमा गोरुबथानमा हुने विभागीय कार्यालय भवनहरूको निम्ति आवश्यक पर्ने सरकारी जमिनहरूको पनि निरीक्षण भ्रमण गरे। स्मरण रहोस्, पश्चिम बङ्गालमा आईटी पार्क निर्माण गर्ने वेबल कम्पनीले जीटीए क्षेत्रमा दुईवटा आईटी पार्क निर्माण गरिरहेको छ। एउटा खरसाङ अनि अर्को कालेबुङ जिल्लाको निम्ति गोरुबथान। केही दिन अघि मात्र निर्माण कम्पनी वेबलका निर्देशक गोरुबथान आएर आईटी पार्कको निम्ति जमिन फाइनल गरेर गएका छन्। वेबल कम्पनीले मोहर लगाएको ठाउँमा कालेबुङ डीएमले भ्रमण गरेर सम्बन्धित विभागलाई आवश्यक जमिनको कार्य छिटो गर्न निर्देश दिएको छन्। सम्बन्धित विभाग बीएलएलआरओले पञ्चायत समिति र ग्राम पञ्चायतसित मिलेर जमिनको नापजोख पनि गरिसकेको जानकारी प्राप्त भएको छ। माथिल्लो तहबाट फाइनल भएपछि निर्माण कम्पनी वेबलको निर्माण कार्यलाई अघि बढाउने थाहा लागेको छ। गोरुबथान आईटी पार्क स्थापित भएपछि यसले स्थानीय शिक्षित युवाहरूलाई रोजगारको व्यवस्थासितै विभिन्न क्षेत्रहरूमा दक्ष बनाउनेछ। यसका साथै यसले गोरुबथानको आर्थिक अवस्थालाई मजबुत बनाउने कार्य पनि गर्नेछ। भ्रमणमा कर्माध्यक्ष क्रमैले पञ्चकुमार राई, भोटु दर्नाल, कुमार थापा, सोनम लेप्चा, शरण राई अनि समिति सदस्य लिनामित लेप्चाको विशेष उपस्थित रहेको थियो।